अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सरकारका न्यूनतम साझा कार्यक्रमको मस्यौदा भोलि मात्रै तयार हुने भएको छ। मस्यौदा तयार गर्न सत्ता साझेदार दलहरूले गठन गरेको कार्यदलको बैठक आज बस्न नसकेपछि भोलि मात्रै टुङ्गोमा पुग्ने जनाइएको छ। आजका लागि तय भएको कार्यक्रम भोलि बिहान 11 बजे सारिएको कार्यदलका संयोजक समेत रहनुभएका अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभएको छ। आजको बैठकमा मस्यौदामाथि दफावार छलफल गर्दै अन्तिम रूप दिने तयारी थियो, तर कार्यदलका सदस्य वर्षमान पुन अस्वस्थ भएकाले बैठक सार्नु परेको संयोजक पौडेलले बताउनुभयो। उहाँका अनुसार कार्यदलको बैठक बेला बेलामा बसेर सरकारमा सहभागी विभिन्न दलका सुझावहरूलाई सङ्गठित गर्दै एउटा मस्यौदा तयार भइसकेको छ। राष्ट्रिय सभाको उपनिर्वाचन आगामी माघ 25 गते हुने भएको छ। आज बसेको मन्त्रिपरिषद बैठकले माघ 25 गते राष्ट्रिय सभाको उपनिर्वाचन गर्ने निर्णय गरेको हो। लुम्बिनी प्रदेशबाट निर्वाचित खिमलाल भट्टराईले प्रतिनिधि सभा सदस्य निर्वाचन अघि राजीनामा दिएपछि एक ठाउँ रिक्त भएको थियो। उक्त रिक्त ठाउँमा निर्वाचन हुन लागेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले देशभित्र उपलब्ध स्रोत साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि स्वदेशी उत्पादनमा वृद्धि गर्न आवश्यक भइसकेको बताउनु भएको छ। आजदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको 16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनीको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिने बताउनुभयो। उहाँले स्वदेशी उत्पादनलाई सहज र सुलभ बनाउनका लागि सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। वाम एकताका लागि पहल थाल्न नेकपा एकीकृत समाजवादीले कार्यदल गठन गरेको छ। आज बसेको पार्टीको सचिवालयको बैठकले महासचिव डाक्टर बेदुराम भुसालको संयोजकत्वमा 4 सदस्यीय वाम एकता सम्बन्धी कार्यदल गठन गरेको हो। कार्यदलमा महासचिव भुसालसहित गंगालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल गरी 4 सदस्य रहेको नेकपा एसका प्रवक्ता जगन्नाथ खतेौडाले जानकारी दिनुभएको छ। वाम शक्तिहरू एक ठाउँमा उभिनु मुलुकको आवश्यकता भएको भन्दै पार्टीले त्यसका लागि पहल थाल्ने प्रवक्ता खतेौडाले बताउनुभयो। 2 वर्षअघि नेकपा एमालेबाट अलग भएको एकीकृत समाजवादी पुनः एमालेसँगै एक हुनेबारे चर्चा चलिरहेको छ। फरक एजेन्डा बोकेका दलसँग निर्वाचनमा गरिएको सहकार्यबाट भएको फाइदाबारे नेपाली काङ्ग्रेस नेतृत्वसँग जवाफ मागिएको छ। काङ्ग्रेसको निर्वाचन अनुगमन तथा अनुशासन समितिले फरक एजेन्डा बोकेका दलसँग सहकार्य गर्दा पार्टीलाई के फाइदा भयो त्यसको जवाफ कार्यकर्तालाई दिनुपर्ने भन्दै नेतृत्वको ध्यानाकर्षण गराएको हो। समितिले आज पार्टी सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाउँदै यसको जवाफ दिन भनेको हो। सभापतिलाई बुझाएका प्रतिवेदन आजै पत्रकार सम्मेलन मार्फत प्रतिवेदन सार्वजनिक गरिएको छ। प्रतिवेदनमा लोकतान्त्रिक पद्धति विकास सुरुवाती चरणमा रहेको वर्तमान अवस्थामा छुट्टा छुट्टै राजनीतिक, सामाजिक र आर्थिक एजेन्डा बोकेका राजनैतिक दलका आफ्नै नीति, कार्यनीति भएको हुँदा अन्य दलसँगको सहकार्यले नेपाली काङ्ग्रेसलाई के कति फाइदा वा क्षति भयो कार्यकर्तालाई यसको जवाफ दिनुपर्ने भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिनुभएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य कम हुँदै गएकाले भारतबाट मूल्य घटेर आएको भए पनि नेपाल आयल निगमले मूल्य घटाएको छैन। प्रधानमन्त्री प्रचण्डले भारतबाट आएको मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न सम्बन्धित मन्त्रालयका सचिवलाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले वाणिज्य तथा आपूर्ति सचिव तोयम रायलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बोलाएर आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल, डिजेल तथा हवाई इन्धनको मूल्य कटौती गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएपछि राहदानी विभागको सफ्टवेयर व्यवस्थापनको जिम्मा लिएको आइडिमिया कम्पनीले आफ्ना उच्च तहका प्राविधिकलाई नेपाल पठाएको छ। त्रिपुरेश्वरमा रहेको राहदानी विभागको सफ्टवेयरमा समस्या देखिएको भन्दै विभागले पूर्ण सेवा दिन नसकिने सूचना जारी गरेपछि प्रधानमन्त्री कार्यालयले तत्परता लिँदै सफ्टवेयर र प्रणालीको अनुगमन र निरीक्षण गरेपछि कम्पनीले आफ्ना विशेषज्ञ पठाएको हो। हिजो प्रधानमन्त्री कार्यालयले विभागमा प्राविधिक टोली पठाएको थियो। हिजो भएको छलफल अनुसार आज पुनः टोलीले विभागका पदाधिकारी तथा कम्पनी नेपालमा रहेका प्रतिनिधिसँग छलफल सुरु गरेका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकारले ल्याउने न्यूनतम साझा कार्यक्रम नागरिकका विषयलाई पहिलो प्राथमिकतामा राखेर आउने बताउनु भएको छ। आज मन्त्रीपरिषदको बैठकपछि सञ्चारकर्मीसँग बोल्दै गृहमन्त्री लामिछानेले सरकारको न्यूनतम साझा कार्यक्रम नागरिकका विषयलाई पहिलो प्राथमिकतामा राखेर आउने बताउनु भएको हो। उहाँले अहिलेको सरकार जनमतको आधारमा बनेको भन्दै जनमतको चाहना पूरा गर्ने गरी कार्यक्रम आउने बताउनुभयो। सरकारको साझा कार्यक्रममा स्वास्थ्य क्षेत्रको सुधार, टाइम कार्ड लगाएर लाइन लाग्नुपर्ने झन्झटलाई अन्त्य गरेर सेवा प्रवाहलाई चुस्त बनाउन र युवा स्वरोजगारसहित विभिन्न नीतिगत कार्यक्रम समेटिने उहाँको भनाइ छ। जनता समाजवादी पार्टी जसपा नेपाल मधेस प्रदेशको संसदीय दलको बैठकबाट प्रदेशको विधान पारित भएको छ। बैठकमा प्रदेशसभामा पार्टीका तर्फबाट प्रत्यक्ष तथा समानुपातिक तर्फ निर्वाचित भएका प्रदेशसभाका सदस्यको उपस्थितिमा विधान पारित गरेको जसपा नेता लाल किशोर शाहले बताउनु भएको छ। भोलिसम्ममा संसदीय दलका नेता चयन गर्ने कार्यक्रम रहेको नेता शाहले बताउनु भएको छ। पार्टीको केन्द्रीय समितिले मधेस प्रदेशको संसदीय दलको नेता छान्नका लागि पार्टीका नेता लालकिशोर शाहको अध्यक्षतामा 3 सदस्यीय निर्वाचन समिति गठन गरेको थियो। समितिले प्रदेशसभाका सदस्यसँग छलफल तथा परामर्श गरिरहेको जानकारी दिनुभएको छ। बागमती प्रदेशमा नयाँ सरकार गठनका लागि दाबी पेश गर्न प्रदेश प्रमुखले दलहरूलाई आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख यादवचन्द्र शर्माले संविधानको धारा 168 को उपधारा 2 अनुसार नयाँ सरकारको मुख्यमन्त्री नियुक्त गर्न 5 दिनको समयमा सीमा दिएर सरकार गठनका लागि आह्वान गर्नुभएको हो। प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त गर्नका लागि पुस 25 गते दिउँसो 4 बजेभित्र दाबी पेश गर्न आह्वान गरिएको छ। गण्डकीका प्रदेश प्रमुख पृथ्वीमान गुरुङले 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार बनाउनका लागि दलहरूलाई आह्वान गर्नुभएको छ। प्रदेशमा सरकार बनाउनका लागि 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यले आउँदो सोमबार भित्र दाबी पेश गर्नुपर्नेछ। गुरुङले नेपालको संविधान 2072 को धारा 168 को उपधारा 2 बमोजिम गण्डकी प्रदेश सरकार गठनका लागि आह्वान गर्नुभएको हो। कुनै पनि दलको बहुमत नआएकाले 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमतको सरकार बनाउन आह्वान भएको हो। लुम्बिनी प्रदेशमा एक हप्ताभित्र मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान भएको छ। प्रदेश प्रमुख अमिक शेरचनले आज प्रेस विज्ञप्ति जारी गर्दै आउँदो बुधबार दिउँसो 4 बजेभित्र मुख्यमन्त्रीमा दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको हो। उहाँले प्रदेश सरकार गठनका लागि कुनै दलको बहुमत नभएको स्मरण गराउँदै 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा दाबी पेश समय दिएको बताउनु भएको छ। कर्णाली प्रदेश प्रमुखको कार्यालयले 7 दिनभित्र सरकार गठन गर्न आह्वान गरेको छ।
प्रदेश प्रमुख तिलक परियारले यही पुस 27 गते बुधबार अपराह्न 5 बजेभित्र मुख्यमन्त्रीमा दाबी गर्नको लागि आह्वान गर्नुभएको हो। उहाँले कुनै पनि दलले बहुमत नपाएका कारण संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने व्यक्तिको नेतृत्वमा सरकार गठन हुनेछ। काठमाडौँका विभिन्न कार्यालयबाट 38 जना बिचौलिया पक्राउ परेका छन्। यातायात व्यवस्था कार्यालय गुर्जुधाराबाट 25 जना र वैदेशिक रोजगार कार्यालय ताहाचलबाट 13 जना गरी 38 जना बिचौलिया पक्राउ परेका हुन्। बुधबार र बिहिबार काठमाडौँको चन्द्रागिरी नगरपालिका 5 स्थित यातायात व्यवस्था कार्यालय गुर्जुधारा शाखाबाट उनीहरूलाई पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। उनीहरूले सेवाग्राहीहरूलाई बिना इजाजत सेवा लिने र दिने कार्यमा बाधा पुर्याई लाग्ने दस्तुरभन्दा बढी दस्तुर लिने र छिटो छरितो काम गरिदिने भनी आश्वासन दिएर ठगेको पाइएपछि प्रहरीले पक्राउ गरेको हो। रामेछापमा यो वर्ष किवी उत्पादनमा वृद्धि भएको छ। रोग किराको न्यून असर, फूल फुल्ने समयमा हावाहुरीबाट कम क्षति हुनु र पुराना बगैँचाको केही हदसम्म व्यवस्थापन भएकोले यो वर्ष रामेछापमा किवी उत्पादन बढेको कृषि ज्ञान केन्द्र रामेछापले जनाएको छ। रामेछापमा गत आर्थिक वर्ष 2077-78 मा भन्दा यो वर्ष 57 मेट्रिक टन बढी किवी फलेको कृषि ज्ञान केन्द्र रामेछापकी प्रमुख निर्मला गुरुङले बताउनु भएको छ। रामेछापको गोकुलगंगा गाउँपालिका वडा नम्बर 1, दोलखाको जिरी नगरपालिका वडा नम्बर 1 र 2 को सिमाना भएर बग्ने खिम्ती घ्वाङ खोलामा निर्माण गर्न लागि खिम्ती घ्वाङ खोला साना जलविद्युत आयोजनाको सार्वजनिक सुनवाई स्थानीयले बहिष्कार गरेका छन्। बुधबार चुचुरेमा आयोजना गरेको खिम्ती घ्वाङ खोला साना जलविद्युत आयोजनाको 33 केभी विद्युत प्रसारण लाइन आयोजना मस्यौदाको संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदनको सार्वजनिक सुनवाईमा प्रभावित क्षेत्रका स्थानीयलाई सूचना नगरिएको भन्दै जनप्रतिनिधि सहित स्थानीयले सार्वजनिक सुनवाई बहिष्कार गरेका हुन्। र हेटौँडा उपमहानगरपालिका 17 सालक पार्कमा अमेरिकी डलर देखाएर ठगी गर्ने 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरले पक्राउ गरेका व्यक्ति, डलर र मोटरसाइकल आज पत्रकार सम्मेलन गर्दै सार्वजनिक समेत गरेको छ। हिजो दिउँसो अमेरिकी डलर देखाई ठगी गर्ने 4 जनालाई पक्राउ गरिएको र अर्का एकजना भने फरार रहेका जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक वामदेव गौतमले जानकारी दिनुभएको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 3 बस्ने 21 वर्षीय सोमबहादुर डुम्जन, 33 वर्षीय दिवस डुम्जन, 4 नम्बर ओडाका 28 वर्षीय शेरबहादुर तामाङ, त्रिपुरा गाउँपालिका 3 बस्ने 28 वर्षीय देवा डुम्जुन रहेका छन्। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नु।